के आयो? जेसीले यस कतै कुकुरले स्याल करायो होला। को हो त्यो? हो या दसे मेरो लट्ठी खस्यो, झन्डैले सातो गएको। के रे झोला छुट्यो? कसको? के मेरै पो रहेछ। ए ल्याइदे ल्याइदे, झन्डैले हराएको छ। तर हराएको भए ठिकै हुन्थ्यो, भोलिदेखि होमवर्क त गर्नु पर्दैन थियो, पढ्नु त पर्दैन थियो। आमा, ए आमा, ढोका खोल्नु न। आमा ढोका खोल्नु न भने म आएँ क्या, म चरित्रे। ए आमा, ए आमा सुतिसक्नुभयो कि क्या हो भने? यति चाँडै सुत्नु त नपर्ने, सुन्नु भएको छैन होला। ए आमा ढोका खोल्नु न भने।
म ढोका खोल्दै खोल्दिनँ। तेरो स्कुलबाट घर आउने समय यही हो? अहिलेसम्म कहाँ थिइस् त्यहीँ जा। म मरे पनि ढोका खोल्दिनँ।
ए हेर्नु न आमा, आज साथीहरूसँग खेल्दा खेल्दै ढिलो भयो क्या। मैले त आज तिनीहरूको एक बट्टा इन्कै सकाइदिएँ यी बडी बनाएर। त्यसपछि लफडा पऱ्यो आमा, झन्डैले मारेको तिनीहरूले मलाई। त्यही भएर ढिलो भयो क्या, भोलिदेखि चाँडै आउँछु आमा।
तैँले भोलिदेखि चाँडो आउँछु भन्न लागेको कति भयो थाहा छ? महिनौ दिन भयो, महिनौ दिन। आज त म ढोका खोल्दै खोल्दिनँ। जा सुते जा।
ए आमा भोलिदेखि चाँडै आउँछु क्या, ढोका खोल्नु न। ए आमा, आमा ढोका खोल्नु न भने। ल ठिक छ, त्यसो भएदेखि अब म गएँ, कहिले फर्केर आउँदिनँ यो घरमा। आमा साँच्ची ढोका नखोल्ने भने।
कुरा पनि कति अवसर छन्। गुरुबेको छोरो कक्षामा फर्स्ट हुन्छ रे। दौलेकी छोरी घरको सारा काम भ्याउँछ रे। पढ्नमा पनि साह्रै राम्री छ रे। आफ्नो भने खेल्न भनेपछि संसारै बिर्सिने, पढ्न भनेपछि गर्वाउने। म आज ढोका खोल्दै खोल्दिनँ, जा। जे गर्न मन लाग्छ त्यही गर।
ए आमा भोलिदेखि चाँडै आउँछु के, ढोका खोल्नु न। ए आमा ढोका नखोल्ने हो साँच्ची के? त्यसो भए ठिक छ, म यो नम्रो नदिएर त्यो ठुलो रुखमा गएर झुन्डेर मर्छु। अब म त्यो अग्लो भिरमा गएर हाम फालेर मर्छु। म आगोमा जलेर मर्छु, पानीमा डुबेर मर्छु। अब ए आमा ढोका नखोल्ने, आमा ढोका खोल्नु न भने। त्यसो भए ठिक छ, आजदेखि तपाईँको छोरा अब मऱ्यो, म कहिले फर्केर आउँदिनँ। म भन्दा तपाईँलाई आफ्नै छिमेकीका छोराछोरी प्यारा लाग्छन् होइन? तिनीहरूलाई नि हेरेर बस्नु, अब म गएँ। अनि मेरा आमा बुवाले मलाई किन यस्तो गर्नुहुन्छ? जहिले पनि छिमेकीका छोराछोरीसँग तुलना गरिरहनुहुन्छ। मेरा बा गरिब छन्, मेरा बाभन्दा कति धनी धनाढ्य मान्छेहरू देखेको छु मैले, तर मैले कहिले पनि मेरा बालाई तिनीहरूसँग तुलना गरिनँ। मेरी आमाभन्दा कति सुन्दर सुन्दर महिलाहरू देखेको छु मैले, मेरी आमासँग मैले कहिले पनि तिनीहरूलाई तुलना गरिनँ। तै पनि मेरी आमा बुवाले मलाई किन यस्तो गर्नुहुन्छ? जहिले पनि अर्काका छोराछोरीसँग तुलना गरेका छन्। गाउँमा त्यति बिग्रेका केटाकेटीहरू पनि त छन् नि, त्यही पनि मलाई चाहिँ म त खेलमा राम्रो छस्, बलियो छस् कहिल्यै भन्नुहुन्न, धन्यवाद स्याबास कहिले दिनुहुन्न, छोरा त बिग्रिनस् भनेर कहिले भन्नुहुन्न। अब त म पनि जरा छु नि, यिनीहरूलाई कसरी तराउनु पर्छ म। अब यस्तो ठाउँमा कसैले भेटाउन दोस्रो त आउला नि, बाँसघारीमा ढुकिन्छ। हत्या, त्यो पनि आत्महत्या मेरो आमाले। आमा तिमीले कसरी सोच्न सक्छौ कि म मर्न सक्छु भनेर? यो हुनै सक्दैन। आमा तिमीले के गर्यौ? आमा, आमा तिमी कसरी सोच्छौ?
कि म मर्न सक्छु भनेर। मैले त बस्तीमा गुर्काएको धम्काएको मात्रै थिएँ। आमा तिमीले यो के गर्यौ? आमा बच्चा बेलामा प्यान्टको चिप्लो लाउँदा च्यापेको अहिलेसम्म याद छ मलाई। म घाँटी च्यापेर मर्न सक्छु होला? त्यतिखेर आगोमा अगेडामा आगो बुझ्न जाँदाखेरि खोक्लामा डामेको अहिलेसम्म बोल्छ मलाई। के म आगोमा जलेर मर्न सक्छु होला? आमा तिमीले यो के गर्यौ? त्यो त बच्चामा बेलामा तपाईँलाई थाहा थियो नि, टाउकोबाट पानी हाल्दा म कति निस्सास लिएर रुन्थेँ। तिमीले कसरी सोच्न सक्छौ कि म पानीमा डुबेर मर्न सक्छु होला? स्कुलबाट फर्किँदाखेरि ढुङ्गामा ठेस लागेर लडेको अहिलेसम्म याद छ मलाई। म के भिरबाट आगो बालेर मर्न सक्छु होला? आमा तिमीले यो के गर्यौ? आमा, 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 यो सपना पो थियो, के भयो? साँचो नहोस्। आमा, म मर्नु त कहाँ सक्थेँ, तिमीलाई गुर्काउन धम्काउन भनेर त्यो बाँसको घारीमा लुकेर बसेको थिएँ। तर निद्रा निदाएछु, सपनामा तपाईँले आत्महत्या गरेको देखेर त्यहीँबाट उठेर हिँडेछु। आमा मलाई माफ गरिदेऊ, म यस्तो कहिल्यै गर्दिनँ। तर आमा तपाईँले नै बुझिदिनु पर्यो। मेरो तुलना जब तपाईँले त्यो छिमेकीका छोराछोरीसँग गर्नुहुन्छ नि, तब मेरो मन पोल्छ, मुटु पोल्छ, चित्त दुख्छ। आमा तपाईँले किन बुझ्नुहुन्न? मेरो प्रतिस्पर्धा त्यो छिमेकीका छोराछोरीसँग होइन, मेरो प्रतिस्पर्धा म आफै, म चरित्रसँग हो। म हिजोको जुन चरित्र थिएँ त्यसलाई आज जितेर आएको छु। आजको चरित्रलाई भोलि जित्नेछु, भोलिको चरित्रलाई पर्सि जित्नेछु, पर्सिको चरित्रलाई नि पर्सि जितेर म एउटा असल चरित्र बन्नेछु। आमा मलाई माफ गरिदेऊ। तर आमा अबदेखि म पढाइमा पनि ध्यान दिन्छु। तर आमा मलाई एउटा असल खेलाडी बन्ने इच्छा छ। आमा जे भयो भइगयो, जाउँ अब।